आन्तरिक राष्ट्रिय एकता समृद्ध गर्दै समृद्धको लक्ष्य हासिल गर्नु छ राष्ट्रिय कार्यभार हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र गृहमन्त्री रवि लामिछाने र श्रममन्त्री डीपी अर्यालको जिम्मेवारी हेरफेर गर्न प्रधानमन्त्री कार्यालयलाई निवेदन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्दै प्रधानमन्त्री प्रचण्ड क्याबिनेटले पायो पूर्णता। पार्टी कार्यालयमा कुटिए राप्रपा नेता श्रेष्ठ, प्रहरीलाई गृहमन्त्रीले दिए यस्तो निर्देशन। प्रचण्ड पथ अन्त्य भएको 1.5 दशक परिवारवाद अझै पनि हाबी, आफ्नै भाइलाई उठाए राष्ट्रिय सभाको अध्यक्ष उम्मेद्वारमा। प्रचण्डजीले गठबन्धन तोड्नु मेरा लागि सरप्राइज हो, धोका सबै थोक हो, सिटौला। रसियामा सेना बनेर गएका नेपालीले त्यहाँबाट निकालिदिन भारत सरकारसँग गरिने जोरदार अनुरोध। प्रहरीमा 30 वर्षीय अवधि हटाउने पक्षमा गृहमन्त्री रवि लामिछाने। प्रचण्डले धोका दिएपछि विक्षिप्त भएका देउवा तनावमा, प्रधानमन्त्रीको विश्वास प्रस्तावको विपक्षमा मतदान गर्न देउवाले लगाए सांसदहरूलाई हिप। नारायण प्रसाद दाहालबारे दीपशिखाको तर्क, उनी प्रचण्डका सहोदर भाइ होइनन्। नयाँ सत्ता गठबन्धनमा माधव कुमार नेपाललाई लाभांश उधारो, प्रधानमन्त्रीकै नगद दुई मन्त्री। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन काङ्ग्रेसको हिप। राष्ट्रिय सभा अध्यक्षका लागि दुईजनाको उम्मेदवारी दर्ता को कसले दिए यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। निर्वाचित भई राष्ट्रिय सभाको गरिमा बढाउने काङ्ग्रेस नेता युवराज शर्माको भनाई। गृहमन्त्री रवि लामिछाने एक महिना पनि नटिक्ने युवराज सफलको दावी। युवराज सफलमाथि निगरानी बढाउन प्रहरीलाई रवि लामिछानेको ठाडो निर्देशन। रेशम चौधरीको घरभित्रै रुमालीको राजनीतिले तरङ्ग। छिमेकीको कोटपिटबाट धनगढीमा एक युवकको मृत्यु, एक दम्पतिसहित 5 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिएपछि दाहालको प्रतिक्रिया, पार्टीको ह्याङ ओभर हुँदैन। नागरिक उन्मुक्ति पार्टीको बैठक अनिश्चितका लागि स्थगित। रेशम चौधरीका दम्पतिप्रति संस्थापकहरू नै आक्रोशित। उपनिर्वाचनको तयारीबारे रासपाले बोलायो संसदीय दलको बैठक। प्रचण्डको परिवारवाद अझै पनि जारी, आफ्नै भाइलाई उठाए राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार। एमाले उपमहासचिव प्रदीप कुमार गेवाली भन्छन्, सत्तारूढ गठबन्धनलाई टिकाउने चुनौती छ। सत्ता गठबन्धन फेरि लगतै बाबुराम भट्टराई र माधव कुमार नेपाल बीच दुश्मनी सुरु। बाबुराम भट्टराईले गरे गोर्खा क्षेत्र नम्बर 2 बाट आफै निर्वाचन लड्ने घोषणा। प्रचण्ड अब 84मा कताबाट लड्लान् त? र गगन कुमार थापाले दिए प्रधानमन्त्री प्रचण्डलाई यस्तो चेतावनी, अब आउने निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने लड्ने घोषणा। जनताको ज्यान जोगाउन खटिएका ट्राफिक प्रहरी आफै जोखिममा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्र हस्तक्षेप नभएको दावी गरेका छन्। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहेका उनले कुनै पनि खालको बाह्र शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको उनको भनाइ छ। न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उपमहासचिव गेवालीले स्वदेशकै पात्रहरूले, स्वदेशकै खेलाडीहरूले अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको स्मरण गरेका छन्। उनले बाह्र सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको राज्य प्रणालीलाई हेर्ने दृष्टिकोण, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यको सबै संयन्त्रहरू ठूलो सङ्कटमा रहेको उल्लेख गर्दै त्यो सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राख्नुपर्ने बताएका छन्। उपमहासचिव गेवालीले भने, गएको एक वर्षमा देशले धेरै नै मूल्य चुकायो। पछिल्लो समय नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री स्वयंले त्यो बोध गर्नुभयो कि अब यो बाटोबाट अगाडि बढ्न सकिँदैन भनेपछि हामीले गरेका केही सचेतन प्रयासहरू र उहाँहरूभित्र पनि अब नेपाली काङ्ग्रेससँगको सहकार्य सुविधाजनक छैन, अब यसलाई दिगो बनाउने, यसलाई सफल बनाउने चुनौती हामीसँग छ। त्यसकारण उनी नेपाली नेकपा एमालेमा आएको स्मरण गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको अध्यक्षमा दुईजनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल र काङ्ग्रेसका युवराज शर्माले उम्मेदवारी दर्ता गरेका हुन्। दाहालको प्रस्तावमा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामी र समर्थनमा नेकपा एमालेका देवेन्द्र दाहाल, नेकपा एसका बेदुराम भूषाल र जसपाका मोहम्मद खालिद छन्। राष्ट्रिय सभाबाट मनोनीत कोटामा राष्ट्रिय सभा सदस्य बनेका दाहालको कार्यकाल 4 वर्ष बाँकी छ। राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग माओवादीका 1 उपाध्यक्षसहित 18, नेकपा एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद छन्। काङ्ग्रेसबाट शर्माको प्रस्तावका आनन्द प्रसाद ढुङ्गाना रहेका छन् भने समर्थकमा किरणबाबु श्रेष्ठ र लोसपाका शेखर कुमार सिंह रहेका छन्। शर्मा बाँकेका पुराना नेता हुन्। विपक्षी गठबन्धनमा काङ्ग्रेसका 16 तथा लोसपा र राष्ट्रिय जनमोर्चाका एक एक गरी राष्ट्रिय सभामा जम्मा 18 सदस्य छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30 गते विश्वासको मत लिने निर्णय गरेका छन्। नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपाको सत्ता गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले फागुन 30 गते विश्वासको मत लिने माओवादी केन्द्रका पार्टी सचिव चक्रपाणी खनालले जानकारी दिए। आइतबार बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग सचिव खनालले 30 गते विश्वासको मत लिने जानकारी दिएका हुन्। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 30 गते विश्वासको मत लिँदै हुनुहुन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सोमबार एक विज्ञप्ति प्रकाशित गर्दै प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेका हुन्। साथै नेपाली काङ्ग्रेसले फागुन 30 गतेको प्रतिनिधि सभा बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको छ। प्रचण्डले सत्ता समीकरण बदलेर एमालेसँग सत्ता सहकार्य थालेपछि सरकारबाट बाहिरिएर काङ्ग्रेसले बिहिबार सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले 30 दिनभित्र मत लिने पर्ने व्यवस्था छ। त्यसै व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले फागुन 30 गते सदनबाट विश्वासको मत लिने कार्यतालिका छ। प्रधानमन्त्रीलाई बहुमतका लागि 138 सांसद आवश्यक पर्ने भए पनि हालको गठबन्धनमा सत्तापक्षसँग 150 भन्दा बढी सांसद छन्। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका मतदान गर्न पाउने सांसद 87 छन्। 88 जना सांसद भए पनि एकजना अख्तियारको मुद्दा परेर हाल निलम्बनमा परेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोटेश्वरमा जुनेली यातायातको बसको ठक्करबाट गम्भीर घाइते भएका ट्राफिक प्रहरी नायब निरीक्षक टोपबहादुर खत्रीको मृत्यु भएको छ। फागुन 20 गते जुनेली यातायातको प्रदेश नम्बर 301 005 ख 9755 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते खत्रीको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिए। उनले भने जुनेली यातायातको बसको ठक्करबाट उहाँ गम्भीर घाइते भएर अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना हुनुभएकोमा उहाँको हिजो उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटना गराउने बसका चालक नवराज गिरी प्रहरीको नियन्त्रणमा छन्। बसका चालक गिरीलाई प्रहरीले सवारी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको र खत्रीको मृत्यु भएपछि अब सोही अनुसारको मुद्दा प्रक्रिया अगाडि बढ्ने प्रवक्ता श्रेष्ठले बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरले थर्कमान रहेको टिप्पणी गरेका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताए। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गरे। उनले डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने बताएका छन्। उनले नेपाली राजनीति फोहोरी खेलमा गएको दावी समेत गरे। उनले राजनीति विकृति बनाएको कारणले गर्दा पद ललुपता देखिने गरेको बताए। प्रत्येक दिन प्रत्येक रात नेपालको प्रधानमन्त्रीले, नेपालको वडाध्यक्षले, मेयरले, प्रत्येक सांसदहरूले वारको बेलामा जस्तो काम गर्नुपर्छ। भूकम्प आयो भने, ठुलो विपद आयो भने हामी उद्धार गर्छौँ, लाग्छौँ, भिड्छौँ। त्यस्तो वार फुटिङमा काम गर्नुपर्नेमा हाम्रो ध्यान सरकार टिकाउन र बदल्नमा गएको छ, फोहोरी खेलमा गएको छ। अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि नै बन्नुपर्दा पहिलादेखि नै कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलेँ भन्ने डर प्रचण्डलाई छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले हरेक नागरिकले सुरक्षाको अनुभूति हुने गरी सेवा प्रवाह गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। उनले गुहार अनुहार पद प्रतिष्ठा हेरेर नभई प्रमाणका आधारमा निष्पक्ष भएर अनुसन्धान तथा कारवाही अगाडि बढाउन पनि निर्देशन दिएका हुन्। नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले कुनै पनि घटनाका प्रतिवादी आदेशका आधारमा नभई प्रमाणका आधारमा बनाउन पनि उनले निर्देशन दिए। गृहमन्त्री लामिछानेले भने कुनै पनि घटना तथा अपराधको छानबिन र अनुसन्धान हुँदै गर्दाको प्रतिवादी हुने वा नहुने निर्धारण आदेशले होइन, प्रमाणले गर्नुहोस्। अनुसन्धान प्रमाणमुखी हुनुपर्दछ र कानुनको नजरमा सबै बराबर हुनुपर्दछ। उनले नेपाल प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गरेका छन्। निरीक्षण भ्रमणका क्रममा प्रधानमन्त्री, उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले नेपाल प्रहरी प्रधान कार्यालय तथा कार्यालय स्थित सङ्ग्रहालयको निरीक्षण गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिएका छन्। उनले सङ्गठन निर्माण र उच्च छवि बनाउन योगदान दिने सम्पूर्ण पूर्व प्रहरी अधिकृतहरू र बालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति सम्मान प्रकट गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भिआइपी कल्चर अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डीआइजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामिछानेले भने, मलाई पनि एउटा पिएसओ मात्र दिए पुग्छ, भिआइपी संस्कार अन्त्य गर्नुपर्छ। प्रहरीमा सरुवा र बढुवा हुन धाउनु पर्ने व्यवस्थाको अन्त्य गरिने मन्त्री लामिछानेले जानकारी दिए। वर्तमान आइजिपी बसन्त कुँवरलाई आफू पहिलोपटक गृहमन्त्री हुँदा भनसुन बिना नै मध्य प्रदेशको प्रमुख बनाइएको उल्लेख गर्दै उनले भने, सरुवा र बढुवाका लागि सचिव र मन्त्रीको ढोका चहार्ने प्रथा अन्त्य हुनुपर्छ। प्रहरी अधिकृतहरू निजी फाइदाका लागि आफू कहाँ आएमा ढोका बन्द गरिने लामिछानेले बताए। उनले भने, मेरोमा सोर्स फोर्स लगाउन आउनेका लागि ढोका बन्द हुन्छ, आफू पैसा खानका लागि मन्त्री नभएको उल्लेख गर्दै लामिछानेले भनेका छन्। आइजिपी साहबले आफ्नो अधिकार कसैलाई नबुझाउनुहोस्, मबाट कुनै हस्तक्षेप हुँदैन। सरकारको आयुसँग आफूलाई कुनै मतलब नभएको लामिछानेले बताए। जति दिन टिक्छु केही गर्ने इच्छा छ। निर्देशन बमोजनमा उनले भने, मेरो अघिल्लो कार्यकालको योजना अनुसार काम गर्छु। आइजिपी बसन्त कुँवरलाई सरुवा बढुवा समयमा गर्न निर्देशन दिँदै लामिछानेले 30 वर्षे सेवा अवधि हट्नुपर्ने बताए। उनले भने, 30 वर्षका लागि कसै न कसैले सेक्रिफाइस गर्ने पर्छ, कानुन संशोधन गरेर प्रहरी समायोजन गर्ने उल्लेख गर्दै लामिछानेले जवान हवलदार र जुनियर प्रहरी अधिकृतका लागि 16 वर्ष र 18 वर्षे पेन्सन अवधि लागू गर्न आफू दृढ रहेको बताए। उनले भने, 16 र 18 वर्षमा पेन्सन पाउने व्यवस्था हुन्छ, त्यो मेरो लक्ष्य हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्यको मन्त्रालय जोडिएको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछाने र श्रममन्त्री डिपी अर्याललाई तत्काल मन्त्रालय हेरफेर गर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा निवेदन परेको छ। निवेदन युवराज सफलले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर दिएका हुन्। उनले निवेदनमा रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र निज गृहमन्त्रीमा रहँदा आफ्नो राहदानी सम्बन्धी मुद्दाको अनुसन्धान प्रभावित पार्ने एवं प्रमाण नष्ट गर्ने सम्भावना देखिएको तथा सहकारी ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकाले उनी गृहमन्त्री हुँदा अनुसन्धान प्रभावित र प्रमाण नष्ट गर्ने सम्भावना देखिएको बताएका छन्। त्यस्तै निजी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण विभागले समेत अकुत सम्पत्ति कमाएको आरोपमा आवश्यक अनुसन्धान एवं छानबिन समेत गरिरहेकाले उनी तत्काल पदमा रहिरहन नमिल्ने सफलको भनाइ छ। त्यस्तै श्रममन्त्री डिपी अर्यालमाथि मेन पावर व्यवसायीको रूपमा कार्य गरेको र हाल पनि मेन पावर कम्पनीको जिम्मेवार पदमा रहेको हुनाले श्रममन्त्रीको जिम्मेवारीमा रहिरहन नमिल्ने उनले बताएका छन्। साथै सफलले उल्लेखित मन्त्रीहरूको उम्मेदवारी जिम्मेदारी हेरफेर नगरेको खण्डमा यसै विषयलाई लिएर सर्वोच्च अदालत प्रधानमन्त्री समेतलाई विपक्षी बनाई जाने उनले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले वर्तमान सरकारबाट विकास र समृद्धको यात्रा अगाडि बढ्ने बताएका छन्। आजदेखि गुल्मीको सदरमुकाम तमघासमा सुरु भएको लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपाल लुम्बिनी प्रदेश कमिटिको दोस्रो अधिवेशनमा उनले नयाँ गठबन्धन सरकारले ओडा तहदेखि नै समृद्धको अभियान अगाडि बढाएको जिकिर गरे। मुलुक यतिबेला राजनीतिक, आर्थिक, सामाजिक लगायतका सङ्कटको भुमरीबाट अगाडि बढिरहेको भन्दै उपाध्यक्ष थापाले आर्थिक सङ्कटबाट मुक्त गर्न अब विकासको आन्दोलन चलाउनु पर्नेमा जोड दिएका छन्। त्यसका लागि वर्तमान गठबन्धन अनुकूल समय बनेको उनको भनाइ छ। नेकपा एमाले तय गरेको मिसन 2084 को अभियानलाई सफल बनाउन आदिवासी जनजातिको निर्णायक भूमिका रहेको थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ समीकरणबारे समीक्षा गरेका छन्। नयाँ गठबन्धन बनेपछि एक्ला एक्लै भेटवार्तामा सरकार निर्माण, सरकारको विश्वासको मत लिने लगायतका विषयमा छलफल भएको छ। शनिबार बेलुका एक निजी घरमा दुई नेताबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको स्रोतले जनाएको छ। नयाँ गठबन्धन बनेपछि बहुमत पुर्याउन धर्मर भएपछि दुई नेताको प्रयासले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी बनाएका थिए। दुई नेताबीच नयाँ गठबन्धन बनेपछि अवस्थाबारे समीक्षा भयो। स्रोतले भन्यो, नयाँ समीकरण बनेपछि एक्ला एक्लै कुरा हुन पाएको थिएन। ओली र दाहाल बीच यसअघि नै 2084 को निर्वाचनसम्म सहकार्य गर्ने गरी नयाँ गठबन्धन बनाउने समझदारी भएको थियो। सहकार्य र सह अस्तित्वका आधारमा अगाडि बढ्ने दुई नेताको समझदारी छ। स्रोतले भन्यो, त्यही अनुसार नेकपा एमाले मन्त्रालय भागबण्डामा प्रधानमन्त्रीलाई सजिलो बनाइदियो। आइतबार जनता समाजवादी पार्टी सरकारमा सहभागी भएपछि मन्त्री परिषदले पूर्णता पाउँदैछ। मन्त्री परिषदले पूर्णता पाएपछि फागुन 30मा सरकारले विश्वासको मत लिने तयारी भइरहेका बेला ओली र दाहालबीच छलफल भएको हो। सरकारले विश्वासको मत लिएपछि गठबन्धनका साझा कार्यक्रम बनाउने र त्यसका आधारमा बजेट ल्याउने तयारी गठबन्धनले गरेको छ। फागुन 21मा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी बीच 8 बुँदे लिखित सहमति गरी जनचाहना अनुरूप सुशासन, विकास र सामाजिक न्यायका आकांक्षा पूरा गर्न राष्ट्रिय हित र सरकारलाई प्राथमिकतामा राखेर सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्न तथा नेपालको संविधानको मर्म र भावना अनुरूप समय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धको दिशामा प्रभावकारी ढङ्गले अगाडि बढ्न सहमत भएका थिए। राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार सरकारको कामलाई थप प्रभावकारी बनाउन तथा मुलुकको सुशासन, विकास, सामाजिक न्याय र समृद्धका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालको सहभागितामा नयाँ संयुक्त सरकार गठन गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30मा विश्वासको मत लिने तयारी गरेका छन्। फागुन 22 गते काङ्ग्रेससँगको सत्ता सहकार्य तोडेर एमाले र रासोपालाई सरकारमा भित्राएका दाहालले फागुन 30मा विश्वासको मत लिने तयारी गरेका हुन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने विषयमा एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी लगायतका सत्ता साझेदार दलसँग छलफल गर्ने बताएका छन्। दाहालले संसदीय दलको शनिबार बसेको बैठकमा फागुन 30मा विश्वासको मत लिनका लागि साझेदार दलहरूसँग छलफल चलाइरहेको जानकारी गराएका थिए। दाहालले दलको बैठकमा भनेका थिए, सरकारले विश्वासको मत लिने कार्यका लागि अगाडि सक्रियतापूर्वक लागिरहेको छ। माओवादीका एक सांसद अनुसार फागुन 30मा सांसदहरूलाई हिप लगाउने विषयमा संसदीय दलमा छलफल भएको छ। सत्तारूढ गठबन्धनमा एमालेका 77, माओवादी केन्द्रका 32, रासोपाका 21, जसपाका 12 र एकीकृत समाजवादीका 10 गरी 151 सांसद छन्। यसबीचमा सत्तारूढ गठबन्धनको प्रमुख घटक एमाले अन्य राजनीतिक दलहरूलाई पनि सरकारमा सहभागी हुन आग्रह गरेको छ भने प्रधानमन्त्रीले पनि सरकार अन्य दलहरूलाई सहभागी गराउन छलफल चलाइराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताएका छन्। उनले काङ्ग्रेसले घर घरमा पुगेर देउसी खेल्ने र सरकार बनाउने धन्दामा नलाग्ने दावी गरे काङ्ग्रेस अहिलेको सरकार भत्काउन धार्नी पुर्याउनेतर्फ नलाग्ने उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेस अब जनताका मुद्दाहरू लिएर संसदमा बलियो प्रतिपक्षको भूमिकामा खरो रूपमा उत्रिने बताए। शनिबार पार्टीको पदाधिकारी बैठकपछि महामन्त्री शर्माले सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने स्पष्ट धारणा सार्वजनिक गरेका छन्। हामीले सभापतिज्यूलाई भनेका छौँ, अहिले हामी सरकार बनाउने वा भत्काउने खेलमा लाग्नु हुँदैन। यो गठबन्धन जे बनेको छ यसले काम गर्ने अवसर पाओस्। हामीमाथि जे अभियोगहरू भनियो, हाम्रा मन्त्रीज्यूहरूले काम गरेनन् भन्ने अभियोग छ। उनले भने त्यसको परीक्षण हुनुपर्छ। उनले पार्टीका तर्फबाट मन्त्री बनेकाहरूमध्ये सबैले राम्रो राम्रो काम गर्न नसकेको स्वीकार गर्दै केही पनि नगरेको भन्न नमिल्ने बताए। मन्त्रीले काम गर्नका लागि, रिजल्ट देखाउनका लागि त कम्तीमा एक वर्षको समय पाउनु पर्थ्यो। यत्तिकै काङ्ग्रेसका मन्त्रीले काम गर्न सकेनन् भनेर प्रधानमन्त्रीले पन्छिन मिल्ने कुरा होइन, उनले भने। महामन्त्री शर्माले संसदमा काङ्ग्रेसले ठूलो दलको हिसाबले जिम्मेवारी पूर्ण रूपमा निभाउने बताए। अहिले शिक्षा विधेयक छलफलमा छ। यदि कसैले यसलाई पास गर्दैछौँ भन्छ भने पर्खाल भएर उभिन्छौँ। अरू पनि कानुनहरू बन्ने क्रम छन्, बनाउनु पर्ने अवस्थामा छन्। अबको हाम्रो ध्यान त्यहाँ केन्द्रित हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुरानो सत्ता गठबन्धन तोडेपछि अब एकीकृत समाजवादी पार्टीलाई एकताका लागि फकाउन थालेका छन्। यसै क्रममा उनी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग नजिकिन थालेका छन्। यसअघि दुई नेताबीच बोलचाल नै नगर्ने अवस्थामा रहेको सम्बन्ध नयाँ गठबन्धनसँगै सुध्रन थालेको छ। शनिबार ओलीले नेपालसँग भेटेर अब एक भएर जान आग्रह गरेका छन्। नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका ओलीले पार्टी विभाजन हुँदा ठूलो असर परेको भन्दै एकतातर्फ जानुपर्ने बताएको स्रोतले जानकारी दिएको छ। अझ नेपालको सचिवालयले दुई नेताबीच भेट भएको तर के कुरा भयो भन्ने थाहा नभएको जनाएको छ। स्रोतका अनुसार ओली र नेपालबीच आगामी दिनमा कसरी मिलेर जान सकिन्छ भन्ने बारे छलफल भएको बताइएको छ। यसअघि नयाँ गठबन्धन बनेपछि ओली प्रचण्डलाई लिएर नेपाल निवास पुगेका थिए। सुरुमै नयाँ गठबन्धनमा जान हिचकिएका नेपाल अहिले सरकारमै सामेल भइसकेका छन्।
नेकपा एमाले नेताहरूका अनुसार अब एकीकृत समाजवादीसँग एकताका लागि अध्यक्ष ओलीले पहल अगाडि बढाएका छन्। नेपाल तयार भए केही दिनमै एकताको वातावरण बन्ने उनीहरूले बताएका छन्। पार्टीबाट केन्द्रीय स्तरमै नेता समेत एमाले प्रवेश गर्ने क्रम बढेको तथा नेता झलनाथ खनाल सहितले एमालेसँग मिल्न भनिरहेकाले नेपाल अहिले दबावमा छन्। एकीकृत समाजवादीसँग एकता भए नेकपा एमाले सबैभन्दा ठूलो दल बन्नेछ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक स्थायित्व दिन नयाँ गठबन्धनलाई 2084 सालसम्म लैजाने बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि पहिलोपटक बसेको केन्द्रीय सचिवालय बैठकमा केपी शर्मा ओलीले काङ्ग्रेस सहितका गठबन्धन केही समय अघिदेखि नै टुटाउने प्रयास सफल भएको उल्लेख गर्दै नयाँ गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको उल्लेख गरे। गठबन्धनलाई आगामी 4 वर्ष टिकाउने तयारीका साथ सरकारमा सहभागी भएको बताएका छन्। गठबन्धन सरकारलाई 4 वर्ष टिकाउने हाम्रो लक्ष्य छ। हामी सरकारमा मन्त्रालय लिन उद्धार भएर सहभागी भएका छौँ। ओलीको भनाई उद्धृत गर्दै एक उच्च अधिकारीले भने, हामीले गठबन्धन भत्काउन प्रयास गरिरहेका बेला काङ्ग्रेससहित प्रधानमन्त्री प्रचण्डको दूरी बढ्यो। त्यसपछि हामी नयाँ गठबन्धन बनाउन सफल भयौँ। हामी मुलुकलाई स्थायित्व दिन अगाडि बढ्नुपर्छ। हाल दाहालको नेतृत्वमा सरकारमा गएको उल्लेख गर्दै एमाले सरकारको नेतृत्व गर्ने बारे मौन रहेका छन्। एमाले माओवादीका नेताहरूले दुई पार्टीबीच नयाँ समीकरण बनेदेखि सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने समझदारीहरू भएको बताउँछन्, तर त्यो समझदारीबारे ओली र दाहालले भने सार्वजनिक रूपमा मौन बसेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका नेपाललाई संसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यकाल बाँड्ने सहमति भएको दाहाल ओलीले बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा ओली र दाहालबीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो। केन्द्रमा मात्रै नभई केही प्रदेशमा समेत सरकार गठनका लागि समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन ओली र दाहाललाई प्रधानमन्त्री बनाउन तयार भएका हुन्। बुधबार मन्त्रीहरूको शपथ ग्रहण अघि तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा नेपाल दाहालपछि प्रधानमन्त्री हुने गरी कार्यकाल बाँडिएको विशेष स्रोतले जानकारी दिएको छ। स्रोतले भन्यो, उहाँहरूबीच सरकारको नेतृत्व गर्ने विषयमा कुराकानी मिलेको छ। अबको एक वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि नेपालले सरकारको नेतृत्व गर्ने समझदारी भएको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा पनि नेपालले एक वर्ष प्रधानमन्त्री पाउने सहमति भएको थियो। अब एमाले माओवादी, रासोपा समाजवादी र जसपाको गठबन्धनबाट पनि माधव नेपाललाई त्यही समय हाराहारी सरकारको नेतृत्व गर्न दिन ओली र दाहाल तयार भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल इन्टरनेसनल मेयर अवार्डद्वारा सम्मानित भएका छन्। बेलायतको संसद भवन हाउस अफ कमन्समा गैराती उनलाई उक्त अवार्ड दिएको हो। प्रमुख दाहाललाई लन्डनका मेयर सादिक खान सहित मरिसका पहिलो महिला राष्ट्रपति अमिना गुरिब फकिल लगायतका उच्च व्यक्तित्व सहभागी भएको विशेष समारोहका बीच अवार्ड वितरण गरिएको हो। सो अवसरमा मेयर खानलाई लोकल गभर्नमेन्ट अवार्ड, राष्ट्रपति फकिमलाई international women of the year award प्रदान गरिएको छ। Political and public life award अन्तर्गत सन् 2024मा उक्त अवार्ड बेलायत लगायत विभिन्न देशका फरक फरक क्षेत्रमा ख्यातिप्राप्त 24 जनालाई प्रदान गरिएको हो। यस वर्ष उक्त अवार्ड पाउनेमा बेलायतका उपप्रधानमन्त्री ओलिभर डाउडेन, प्रमुख विपक्षी दल लेबर पार्टीको उपनेता एन्जेला रेनर, सिप तथा शिक्षा मन्त्री राज्यमन्त्री रोबर्ट हालफन, लेबर पार्टीका अन्तर्राष्ट्रिय व्यापार छाया मन्त्री लगायतले पाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो काम हेर्न केही दिन धैर्य गर्न आग्रह गरेका छन्। मन्त्री भएको पर्सिपल्ट आज पहिलोपटक सामाजिक सञ्जालमा उनले आफू केही समय आन्तरिक तयारीमा जुटेको जानकारी दिए। शिवरात्रि, नेपाली सेना दिवस तथा नारी दिवसको शुभकामना दिँदै उनले आफू योजनासहित पदमा फर्केको दावी गरेका छन्। चेकलिस्टसहित आएका छौँ, कम्प्रोमाइज हुँदैन, केही समय होमवर्कमा रहनेछौँ। गृहमन्त्री लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै भने, यसअघि पुस 10 गते भएको सत्ता समीकरणमा हालकै पदमा 42 दिन रहँदा लामिछानेले गृह मन्त्रालयबाट डेलिभरी दिने गरी काम सुरु गरेको दावी गरेका थिए। गृहमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा अस्ति उनले आफू थप खिनारिएर निखारिएर पदमा पुनर्बहाली भएको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री सुदन किराँतीले गठबन्धन परिवर्तन हुनु स्वाभाविक रहेको बताएका छन्। शुक्रबारदेखि सुरु भएको चौथो किराँत राई प्राज्ञिक सङ्गोष्ठी 2080 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समयको राजनीतिक परिस्थितिका कारण पनि गठबन्धन बत्काउनु परेको बताए। प्रधानमन्त्रीज्यूलाई काम गर्नमा धेरै असहजता हुँदै गएको थियो, त्यसैले गठबन्धन परिवर्तन हुनु स्वाभाविक हो। प्रधानमन्त्रीको प्रधानमन्त्रीले बनाएको टिम यो ठिक छ। उनले सरकारमा रहँदा जनताको अपेक्षा अनुसार धेरै काम गरेको पनि दावी गरे। म विवादित भएको होइन, विवादित बनाइएको हो। 413 दिन सरकारमा बसे, अनुभव ठुलो छ। यो 413 दिन राज्यका लागि केही होइन, तर व्यक्तिगत जीवनको लागि मेरो ठुलो उपलब्धि हासिल गरेको छु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमाले नयाँ नयाँ समीकरणबाट बनेको सरकारलाई समर्थन गर्न अन्य राजनीतिक दललाई आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासमा आज बिहान बसेको सचिवालय बैठकले सरकारलाई विश्वासको मत दिनका लागि दलहरूलाई आह्वान गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। सत्ता समीकरणमा आएको परिवर्तनलाई सकारात्मक रूपमा लिएको उनको भनाइ छ। मुलुकको सङ्कटको अवस्थाबाट पार लगाउने जनतालाई आशा र विश्वास मुलुकको स्थायित्व र विकासमा टेवा पुर्याउन नेकपा एमाले सकारात्मक भूमिका निभाउनु पर्नेमा उनले जोड दिएका छन्। देशमा उत्पन्न निराशालाई चिर्ने, देशभित्रै केही हुन सक्छ भन्ने सकारात्मक सन्देश दिने प्रयाससहित नयाँ गठबन्धन सरकार अगाडि बढेको उनको दावी छ। त्यस्तै बैठकले वैशाख 8 र 9 गते महाधिवेशन प्रतिनिधि परिषदको बैठक बोलाएको छ। पार्टी स्थापनाको 75औं वर्षगाँठको अवसरमा विशेष कार्यक्रम गर्ने र देशभरका अगुवा कार्यकर्ता सहभागी गराउन योजना रहेको सचिव पोखरेलले जानकारी दिए।